यो ब्याङ्कहरू जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, त्यहाँ काम गर्ने मान्छे जवाफदेही हुनु पर्यो, त्यो मूल्याङ्कनमा जाने मान्छे जवाफदेही हुनु पर्यो भन्ने कुरालाई हाम्रो कानुनले कसरी बढी चाहिँ जवाफदेही बनाउने भन्नेतर्फ ध्यान दिएर यो चाहिँ ब्याङ्कलाई बढी जवाफदेही बनाउने, धितो मूल्याङ्कनमा चेकको प्रयोजन चाहिँ के हो भन्ने कुरामा स्पष्ट हुने कुरामा।
चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ। यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलिक सुगम हुन्छ। किनभनेदेखि दुइटै पक्ष नागरिक भइसकेपछि दुइटै पक्ष भयो, लेनदेनको कुरो आफ्नो कुरो हो, भइसके पछाडि ब्याङ्क अगाडि आएर ब्याङ्कको कारणले थुनिनु परिरहेको अवस्थाहरू हुन्छन्।
जब चेक अनादर भएको प्रमाणित हुन्छ त्यो बेलासम्म त महिनौ दिनसम्म बितिसकेको अवस्था हुन्छ। यस्तो परिस्थितिमा चाहिँ र त्यसमा धेरै किसिमको चाहिँ दुःख परेशानी अनेक खपिसकेको अवस्था रहन्छ। यस्तो स्थितिमा चाहिँ 5% जरिवाना चाहिँ भनेर भनियो हैन, र देहाय बमोजिमको कैद सजाय हुने भनेर भनियो। बरु गर्नु के पर्यो भने हामीले कैदतिर भन्दा पनि सजायतिर नै, के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दिउँ।
चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिने खातावालाबाट धारकलाई बिगो रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगो रकम 50% जरिवाना गराउनु पर्ने भनेपछि जरिवाना गराउने र त्यसलाई कैद पनि राख्ने चाहिँ कैद चाहिँ हटाउने हो कि भन्ने ठान्यो भनेर राखेको छु। किनभने उसले पैसा दिएर त्यसमा जरिवाना पनि भिरेपछि गरेपछि त उसको त पैसा त असुल भइहाल्यो।
बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ। जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ।